धुवाँ बिना आगो हुँदैन। अहिलेको घटनाले यो उखान फेरि एकपटक साँचो साबित गरिरहेको छ। सतहमा देखिएको विवादमा गहिरो कथा लुकेको संकेत राजनीतिक वृत्तमा स्पष्ट देख्न थालेको छ। गृहमन्त्री सुधन गुरुङले अन्ततः चर्किँदै गएको विवादका बीच हिजो मात्र पदबाट राजीनामा दिएका छन्। करोडौंको सेयर लगानी र विवादास्पद व्यावसायिक सम्बन्ध र सम्पत्ति स्रोतबारे उठेका प्रश्नहरूले अहिले देशको राजनीति तताइरहेको छ। गुरुङले भनेका छन्, स्पष्ट छानबिन होस् र पदमा बस्दा कुनै प्रभाव नपरोस् भन्ने उद्देश्यले राजीनामा दिएको हुँ। तर राजनीतिक विश्लेषकहरू भन्छन्, यो केवल नैतिक निर्णय मात्र होइन, दबावको परिणाम पनि हुन सक्छ। अब सबैभन्दा ठूलो चासोको विषय छ, उनीमाथि छानबिन कसरी अगाडि बढ्छ। नम्बर 1, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। दीपक भट्टसँगको सम्बन्ध र आर्थिक साझेदारीका कारण यही निकायले प्रत्यक्ष अनुसन्धान गर्ने सम्भावना धेरै देखिन्छ। यदि कालो धनसँग सम्बन्ध प्रमाणित भयो भने मुद्दा गम्भीर कानुनी सङ्कटमा जान सक्छ। नम्बर 2, संसदीय छानबिन समिति। संसदले विशेष समिति गठन गरेर अनुसन्धान गर्न सक्छ। विगतमा यस्तो घटनामा छानबिनपछि मन्त्रीहरूले क्लिन चिट पाएका उदाहरणहरू पनि छन्, जसले पुनः राजनीतिमा फर्किने ढोका पनि खुल्न सक्छ। नम्बर 3, रासोपा शासन आयोग। आफ्नै पार्टीले आन्तरिक छानबिन गर्न सक्ने भए पनि अहिलेसम्म कुनै ठोस कदम भने चालेको देखिएको छैन। यसले पार्टीको भूमिकामाथि पनि प्रश्न उठाएको छ। नम्बर 4, सम्पत्ति जाँचबुझ आयोग। नयाँ गठन गरिएको आयोगले पनि गुरुङको सम्पत्ति र लगानीको स्रोतबारे विस्तृत अनुसन्धान गर्न सक्छ। यता भने सरकार अझै नयाँ गृहमन्त्री नियुक्त गर्न सकिरहेको छैन। गृहमन्त्रीको जिम्मेवारी अहिले प्रधानमन्त्री आफैले सम्हालिरहेका छन्। यसलाई कतिपयले यस्तो सङ्केतको रूपमा हेरिरहेका पनि छन्। यदि गुरूङ क्लिन भए भने उनी पुनः शक्तिशाली रूपमा फर्किन सक्छन्। विवादको जरो के हो त? गुरुङको करोडौंको सेयर लगानी, गैर सूचीकृत कम्पनीहरूमा गरिएको लगानी र ऋण लिएर सेयर किनेको दाबीले थप शङ्का जन्माएको छ। यसमा पनि विवादास्पद व्यवसायीहरूको सम्बन्धले यो मुद्दालाई केवल राजनीति मात्र होइन, आर्थिक र कानुनी रूपमा पनि गम्भीर मुद्दा बनाएको छ। अब देशभरि उठिरहेको प्रश्न, यो केवल राजनीतिक खेल हो वा गम्भीर आर्थिक अनियमितताको सुरुवात हो? आगो बल्दा धुवाँ लुक्दैन, सत्य ढिलो भए पनि बाहिर आउँछ नै। अब देशले हेर्दैछ, छानबिनले सत्य बाहिर ल्याउँछ कि यो मुद्दा राजनीतिभित्रै हराउँछ। अपडेटका लागि हामीसँगै रहनुहोस्। यो कथा अझै सकिएको छैन।